के नाम हो?
रामबहादुर हो।
रामबहादुर के?
राई।
अनि किन तपाईँ त्यो ठाउँ नसर्नु भएको?
हेत्तेरिका, के पो भन्नु?
भन्नु न, के भएको भन्नु त?
मेरो भाइलाई ल्याएपछि के ल्याउनै नमिल्ने हो र?
के भएको खास चाहिँ भन्नु न, केमा चित्त बुझेको छैन?
माटोको दाम पुग्दैन त नि के।
ए, माटोको दाम दिँदैन ठेकेदारले? कति भन्नुभएको छ तपाईँले?
1.20 अरे।
1.20 भनेको?
1,20,000।
1,20,000 चाहिँ धुरको रोपनीको?
रोपनीको नि।
अनि कति रोपनी छ तपाईँको?
मेरो 16 रोपनी छ।
16 रोपनीको कति दिन्छ त कम्पनीले?
त्यही त मिलेको छैन त। अब उठ्नु पर्दाखेरि घरको दाम पनि त दिनु पर्यो।
कति दिइरहेछ कम्पनीले तपाईँलाई?
अहिले त कुरा छैन।
दिएको छैन?
कुरा छैन अहिले, अहिले छैन कुरा।
अनि अब जस्तै बाटो त बगाउन आँटिसकेको छ, भोलि पानी आयो भने बगाउँछ।
ए बाबा जसो।
अनि ज्यान जोखिममा भयो नि त बुवा।
हो, सम्झाउनु त आयो, तर भनेछ पहिले कम्पनीको मालिकले तपाईँलाई हानि क्षति हुँदैन। अब क्षति भयो भने त पूर्ति गर्नु पऱ्यो नि त।
अनि ज्यानै जोखिममा भयो भने त कम्पनीले के क्षतिपूर्ति गर्छ त मान्छे मरिसकेपछि?
होला नि त, हुँदै जान्छ होला नि त।
ज्यान त जोगाउनु पर्यो नि त बुवा पहिला त।
त्यो अस्ति पनि ऊ त्यो माथि त्यो हाम्रो लाटा भतिजाको बुढी भर्खर ल्याएको महिना नपुगिकन करेसबाट लड्यो, तल।
अब यस्तो छ बुवा, यो एकदमै गाह्रो छ अवस्था, हजुरहरूले बुझिदिनुपर्छ। अहिले यहाँ हाम्रो सिडिओ साहब पनि आउनुभएको छ, प्रहरीको एस साहब पनि आएको छ, म सशस्त्रको प्रमुख पनि आएको छु, नेपाली सेनाको आर्मीको कर साहब पनि आउनुभएको छ। यो तपाईँहरूको वस्तुस्थिति यहाँ के छ कसो हामी सबै बुझ्न आएका छौँ। हजुरहरूले त्यो मुआब्जा पाउने नपाउने भन्दा पनि अहिले अलिकति सुरक्षित साथमा आफ्नो जीवनको गर्नु पऱ्यो, त्यसपछि बाँकी प्रक्रिया त हुन्छ नि त हजुर।
हुन्छ कि, मैले पनि बुझेको छु।
हजुर।
म पनि बुझ्दैछु। अब बिना दाममा उखु लिएर कता जानु?
होइन, केही गर्नु पर्यो। हाम्रो आफ्नो बास परिवार र बच्चाहरूको लागि यहीँ हाम्रो जुन कम्पनीको मान्छे छ यहीँ आएर बस्नु पर्यो। बरु दिउँसो त्यहाँ गए पनि रातिको समयमा यता बसिदिनु पर्यो।
हामी बुढाबुढी कान्छी बुहारी।
अनि छोरा?
छोरा विदेश।
नाति नातिना?
नाति नातिना धनकुटा पढाइ।
ए, भनेपछि अनि तपाईँहरू तिनजना बस्नु भएको छ?
बसेको छौँ।
अनि बाढी पहिरो जान्छ, डर लाग्दैन?
मलाई त डर लाग्दैन, त्यति झट्टै पनि भेट्दैन नि, अलिक तलै पर्छ कि।
त्यस्तो हुँदैन।
बुवा, त्यो दशा भनेको बाजा बजाएर आउँदैन नि त।
हो, बाजा त कहाँ बजाउँछ त हौ, नबजाइ आउँछ।
छ, यो सबै बगेर जान्छ। हजुर।
कम्पनीले यस्तै पार्दैछ त हामीलाई त।
तपाईँको घर कुन चाहिँ हो भन्नु त बा?
तलको।
रातो घर।
दियो तपाईँलाई मुआब्जा दिएको छैन? दिएको छैन?
छैन। त्यो रातो घरलाई त अनिवार्य भने मैले त्यतिखेर तिम्रो त्यो औलो ठडाएर भने।
कति कम्पनीको मान्छे कुरा त गर्नु पऱ्यो नि। ए, नम्बर दिनु त। अहिले कुरा गरिदिन्छ। यहाँबाट कुरा गरेपछि अब तुरन्त साह्रो माथि सारिदिनु, माथि सारिदिनु त्यो कम्पनीमा।
हामी पनि आएको थियौँ भन्ने हुन्छ कि।
अनि कमसेकम थाहा
होइन, मैले त्यसो गाडीमै छ नम्बर, नभए तपाईँको
दिन्छु नि म।
सिडिओ साहबको टोली आउनु भएको छ, ल यहाँ कुरा गर्नु।
यहाँ सारिदिनु भन्नुभयो।
देखिदेखि जोखिममा अनि राति बिरामी।
राति अनि 100% छिटो छ, फरकै छैन। त्यहीँ बाटो खतम भएको छ अनि भोलि हामीले आएर
तपाईँहरू जो जो साथीले यहाँ सुन्नु है, मुआब्जा पाएका साथी त्यहाँ नबस्नु। होइन, यहाँ सुन्नु, आफ्नो ज्यान नै बाँकी रहेन भने मुआब्जा देऊ न भन्दै अनि त्यहाँबाट परिवारका कोही बाँचेको जाने
पाइन्छ, पाइन्छ, मुआब्जा यहाँ आएर बस्नुहोस्। होइन, राति पानी पर्छ, हेर्नु न, यस्तो भयो भने के गर्ने त?
अब त पानी पर्ने बेला आइसक्यो।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँ अहिले गफ गर्न पाइएछ भाग्यवश, बुझ्नु भएन कि? यो सबै बग्ने नै हो यो पानी पर्ने बित्तिकै, बुझ्नु भएन कि? तपाईँले अब यो चाहिँ होइन सर्दैन होला, पानी खुर्र अलिअलि मात्रै होइन, यो पानीमा के हुन्छ भने यो भारी बन्छ, पानीले ढाडिएपछि उँधो गलक्क बन्छ र त्यो सँगै लिएर हिँड्छ क्या आफू आफू। ल्याउँछ राति पानी परेपछि।
हिँड्नै सक्नु, यहीँ सुताउनु।
धनकुटै जानु।
होइन, यहीँ सुताउनु।
ठिक छ त, उहाँ यहीँ बस्दा पनि हुन्छ होइन।
यहीँ सुत्नु। मसुरी लाग्दैन, यहीँ चट्ट खाने, चट्ट सुत्ने।
खाना त खानु पर्यो।
खुवाइ, उहाँले खुवाइहाल्नुहुन्छ नि यहाँ क्याम्पमा, उहाँले खाने खुवाउनुहुन्छ।
त्यही तलको त्यो उमेरी।
हामी सर्नुपर्ने यो अहिले सेतो घर यहाँ देखिन्छ, त्यसको मुनिबाटै सर्नुपर्ने हो हामी। अब सर्ने ठाउँ चाहिँ अब कहाँ छ?
त्यसो हुँदाखेरि यस्ता कुरामा हेलचेक्र्याइँ गर्नुहुन्न क्या, यो जति खनेर उँधो जाने हो, बुझ्नुभयो?
होइन, हर्ता भनेर चाहिँ अब अस्ति छिङदाङमा घरहरू बोलायो, खै के गएर के चाहिँ कुरा गरेर आउनुभयो होइन।
अहिले म अरू कुरा जान्दिनँ, यी घरका मान्छेलाई हटाऊ भनेको।
मान्छे उहाँ नै हो क्या हो?
उहाँको त उता बस्नु रहेछ। यो चाहिँ यो तल्लो घर छ नि, रातो
त्यो रातो लिन्छौँ नि त।
किन नहटाएर पैसा हान्छ।
बसिरहेको छ नि त।
रातभरि पानी परेन के भने?
त्यो त राति पानी पऱ्यो भने त भाँचेर उपचार गरिँदैन।
ए भाइ, यता यता, कम्पनीको मान्छेको
अगाडि चाहिँ खिच्नै पाएन, कति फास्ट हिँड्नु भयो।
शहीद भूमिमा रहेको शिवम सिमेन्टको खानी जहाँबाट चुनढुङ्गा यहाँबाट अहिले मूलघाटमा जम्मा भइरहेको छ र मूलघाटदेखि सुनसरीमा जम्मा हुँदै अहिले हेटौडामा यो चुनढुङ्गा गइरहेको छ। अहिले जिल्लाको अनुगमन टोली, जसमा हाम्रो मिडियाको टोली, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी प्रमुख जिल्ला अधिकारीज्यूको टोली समेत यो अनुगमन क्षेत्र विपदको समयमा एकदमै अति जोखिम रहेको कारण आज जिल्लाको सम्पूर्ण सुरक्षा निकाय एवं पत्रकारहरूको अनुगमन गर्ने निकालेका भइरहेको छ। अहिले यो खानी बन्द भइसकेको छ र यसमा अहिले शिवम सिमेन्टको केही कामदारहरू रहेका छन् र यही जिल्लाको सुरक्षा निकाय र सम्पूर्ण टोली र एकदमै विपदको लागि जोखिम भएको कारणले अनुगमन कार्य भइरहेको छ।
के हो, ढलान हो कि के हो यो? ढलान जस्तो छ।
फोटो खिच्नुहुन्छ?
बिहा गरेर।
हिजो सर
यहाँ मासतिर यहाँ खानेवाला छ नि त।
हो सर, यो भएर होला पानीमा चालिएको।
आहा, पछाडि पो झन् धेरै राम्रो रहेछ। अनि के रिसाउनु, त्यति रमाइलो भइरहेछ।
होइन, रिसाएको छैन मैले।
सिमरा जाने गाडी यस्तो पनि रोडमा मान्छे हुन्थ्यो पहिला, अहिले त खाली रहेछ।
अब हिँडेर जानु कि अनि त्यहाँबाट बसेर जानु भन्ने दुईवटा मात्रै विकल्प छ नि त।
आम्मामा।
भारी भएको रहेछ। त्यसको खानी नै रहेछ कि।
यो पनि दिउँ न त। यो पनि दिउँ कि।
एकछिन आइरहेको
Welcome.
उसको माता छ नि सर, उसको माता छ नि।
त्यही भएर
ल,
माथि भनेपछि छिन्ताङको।
राजेन्द्र कुमार राई। ल thank you. कुरा सुन्नुहुन्थ्यो होइन, बस्नु भएको छ दिगराजमा। ल ठिक छ। ल्याउ न। ल जानु। हाम्रो अफिस यसो हेर्नुपर्छ।
धेरै काम दिनुभयो।
स्वागत।